रवीन्द्र नाथ टैगोरको पुण्यतिथिमा इन्फर्मेसन कल्चर लेबर डिपार्टमेन्टको संयुक्त आयोजकमा यस श्रद्धाञ्जली सभामा उपस्थित GTA principal secretary sir Ponnambalam अनि यस समष्टिका सभासद जीटीएका एक्जिक्युटिभ सभासद रतन थापाज्यू, मङपूका सिन्कोना प्लान्टेसन डाइरेक्टर अनि लेबर डिपार्टमेन्टका अफिसरगण, इन्फर्मेसन डिपार्टमेन्टका अफिसरगण र यस श्रद्धाञ्जली सभामा भेला हुनुभएका सबै बाबा आमा, स्कुलका विद्यार्थीहरू सबैलाई अभिनन्दन टक्राउँदछु। र रवीन्द्र नाथ टैगोरसँग मङपूवासीको या मङपूको एउटा भिन्दै एट्याचमेन्ट छ। र रवीन्द्र नाथ टैगोर मैले जान्नुमा आउँदा मङपूमा चारपल्ट भिजिट गर्नुभएको, चारपल्ट बस्नुभएको। उहाँको एउटा जन्मदिन त 1940मा होला, 1940मा उहाँको जन्मदिन पनि मङपूमै मनाएको हो। र रवीन्द्र नाथ टैगोर मङपूको एउटा लगाउ थियो, मङपूसँग उहाँको लगाउ थियो हामीलाई लाग्छ। र मङपूसँग रवीन्द्र नाथ टैगोरको लगाउ हुनु नै मङपूमा साहित्यको एउटा जुन अहिलेसम्म हाम्रो यो पहाड भेगमा जुन मङपूमा एउटा साहित्य र साहित्यकारको एउटा लगाउ छ, यहाँ धेरै साहित्यकारहरू छन्, धेरै कवि गायक सङ्गीतकारहरू छन्। र यो रवीन्द्र नाथ टैगोरको जुन उहाँको यहाँ लगाउ थियो, त्यो लगाउको काहीँ न काहीँ त्यो असर हो। त्यति बेलादेखिको रवीन्द्र नाथ टैगोर आउँदाखेरि, बस्दाखेरि, यहाँ आएर उहाँ लेख्दाखेरि यहाँको त्यति बेलाको साहित्यकारहरूसँग उहाँसँग एउटा एट्याचमेन्ट थियो र त्यो चिज, त्यो ट्रेन्डले आजसम्म पनि मङपूमा साहित्य र साहित्यको क्षेत्रमा मङपू धेरै अघि छ। र यो रवीन्द्र नाथ टैगोरको जति पनि कार्यक्रम हो, सायद मङपूवासीले एउटा धुमधाम प्रकारको रूपले मनाउनुपर्छ आउने दिनदेखि। हेर्नुहोस्, प्रत्येक स्टुडेन्ट र प्रत्येक यहाँको स्कुलले यसलाई भाग लिएको हुनुपर्छ, नानीहरूलाई पनि प्रेरणा दिनुपर्छ। रवीन्द्र नाथ टैगोरको विषयमा हाम्रो मङपू कमसेकम एटलिस्ट मङपूको नानीहरूले, मङपूको स्टुडेन्टहरूले बुझेको हुनुपर्छ। हिजोको हाम्रो मङपूवासीले बुझेको बेला मङपूमा साहित्यको क्षेत्र धेरै अगाडि छ भने यो चिज के हो भनेर मङपूको आउने भावी पिँढीले बुझेर बचाउनुको लागि चाहिँ यहाँबाट लेबर डिपार्टमेन्ट, इन्फर्मेसन कल्चर उहाँहरूभन्दा यहाँको मान्छे अवेर हुनुपर्छ। हेर्नुहोस्, र आउने दिनहरूमा जति पनि रवीन्द्र नाथ टैगोरको प्रोग्राम हुन्छ, म मङपूवासीलाई रिक्वेस्ट गर्छु र मङपूको साहित्यकारहरूलाई पनि रिक्वेस्ट गर्छु, उहाँहरू र डिपार्टमेन्टको एउटा कोअर्डिनेसन टिम बनाएर एउटा भव्य रूपले प्लानिङ गरौँ। मैले हेर्दैछु यो प्रोग्राममा आएँ, हामी कम्ती एउटा हल पनि भरिरहेको छैन आज। हेर्नुहोस्, जहाँ चाहिँ साहित्यकार र साहित्यको क्षेत्र धेरै हामी गहन मान्छौँ, किन साहित्य र भाषा भनेको सबै एउटै हो। हेर्नुहोस्, जुनै साहित्य र जुनै भाषामा पनि हामीले रेस्पेक्ट गरेको हुनुपर्छ, जहाँ पनि जे पनि सिक्ने मौका सिकेको हुनुपर्छ हामीले। र यो चिज चाहिँ आउने दिनमा मनाउँदाखेरि अलिकति सायद कोअर्डिनेसन ल्याक भयो वा कोअर्डिनेसनहरू काम भएन कि के भन्ने त मलाई याद भएन। तर यस्तो हस्ती, यस्तो संसारले मानेको व्यक्तिको प्रोग्राम चाहिँ धेरै धुमधाम मनाएको हुनुपर्छ जस्तो मलाई लाग्छ। र आउने दिनमा अब जीटीएले पनि यसलाई याद गर्नुपर्छ, मैले पनि याद गर्नुपर्छ यो कुरो, हेर्नुहोस्, प्रिन्सिपल सेक्रेटरीले पनि याद गर्नुपर्छ। यसलाई राम्रोसँगले राम्रो ढङ्गले मनाएर अगाडि लैजाउँ, जो कि यस्तो ठुलो हस्ती मङपूमा चारपल्ट आएर बसेपछि एटलिस्ट यो चिजलाई, यो प्रोग्रामलाई अझै हामीले धेरै बाहिरबाट मान्छेहरू ल्याएर ठुलो रूपमा आउने दिनमा मनाउँ। र तपाईँहरू जति पनि आज उपस्थित दिनुभयो यो प्रोग्राम, तपाईँहरू जति पनि इन्फर्मेसन कल्चर लेबर डिपार्टमेन्टहरूले यहाँसम्म ल्याएर तपाईँहरूको अति प्रयास एटलिस्ट यो प्रोग्राम पनि भयो र आउने दिनमा पनि अझै राम्रो प्रोग्राम भन्ने म तपाईँहरूलाई रिक्वेस्ट गर्दै मेरो सानो भाषण यहीँ समाप्त। धन्यवाद।
रवीन्द्र नाथ टैगोरको है डेथ एनिभर्सरी आज यहाँ पालन गरियो है र जीटीए तपाईँ चेयरम्यान भएपछि आज प्रथमपट्टि पल्ट आएर यसरी कार्यक्रममा भाग लिनुभयो र कस्तो लागिरहेछ र आउने
अब यो हेर्नुहोस्, यो त रवीन्द्र नाथ टैगोरको एउटा श्रद्धाञ्जली सभा थियो। रवीन्द्र नाथ टैगोर भनेपछि एउटा मङपूसँग एउटा एट्याचमेन्ट छ। रवीन्द्र नाथ टैगोर त्यति बेला धेरै लामो धेरैपल्ट बसेर बस्दाखेरि मङपूमा एउटा इन्फ्लुएन्स भएर पनि साहित्यकारहरू मङपूमा धेरै छन्। अनि सायद पहाडभरिमा सबैभन्दा बेसी साहित्यकारै मङपूमा छ, त्यो एउटा इन्फ्लुएन्स पनि हो। तर योपालि सायद कोर्डिनेसन ल्याक भएर हो कि भयो, धेरै यो ग्याप भएर हो, त्यस्तो भव्य रूपले मनाउन सकेन र पनि एटलिस्ट दुईवटा डिपार्टमेन्टको पहलमा यो प्रोग्राम भयो र म यो प्रोग्राम आउनैपर्छ भनेर मैले सोच बनाएर म आएको हो। र आगामी दिनमा यो प्रोग्रामलाई अलिकति अझै हामीले किन यो उहाँको इतिहास बचाएर राख्नुपर्छ। मङपूमा एउटा एसेटै हो त्यो।
र जिटिएको तपाईँ चेयरम्यान भएपछि है, र आगामी दिनमा के यसलाई जिटिए मार्फत पनि गर्नुहुन्छ अलिकति भव्यसँग?
अब यो सबै प्रोजेक्टहरू जिटिएमा ह्यान्डओभर पनि गर्छ अब सकेर। र मैले अघि नै भने आउने अब यो पुण्यतिथि र पनि मनाइयो दुईटाको पहलमा, जे होस् उहाँलाई श्रद्धाञ्जली चढाएर यसको जन्मदिन चाहिँ एउटा राम्रोसँगले प्रोग्राम गरेर हामीले मङपूको डल्लै साहित्यकारहरूलाई बोलाएर एउटा कमिटी बनाएर नै मनाउने इच्छा गर्छौँ।